एउटा मजाको कुरो के छ
अलि कुराकानी अलिक गम्भीर हुँदै गयो जस्तो छ। आजको भेटघाटको क्रममा पक्कै पनि चट्याङ मास्टरका केही राम्रा रचनाहरू सुन्ने चाहना आम दर्शक श्रोताहरूलाई हुन्छ नै, सुनिरहेका पनि छन्। तर तपाईँ आफैलाई चित्त बुझेको अहिलेसम्म गरेको अहिले भने जुन प्रभाव पार्न सफल भएका केही चिजहरू अहिले हामी प्रस्तुत गर्न
हो एउटा के छ भने साहित्य भने यस्तो कुरो रहेछ जसले तपाईँको माइन्ड सेट गर्ने है, यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन, केटाकेटीलाई माया गर्नुपर्छ है, कमजोरलाई माया गर्नुपर्छ, आफूभन्दा जेठो मान्छेलाई सम्मान गर्नुपर्छ। यी कुराहरू हामीलाई केटाकेटीमा त्यो साहित्य कविताबाट बुढाबुढीलाई ढोगिदेऊ बाबु ए यस्तै असर पार्दो रहेछ कि। अनि मैले यसो सोचेँ, यो नेपालमा बाल साहित्य छ, युवा साहित्य छ, नारी साहित्य छ है, तर ज्येष्ठ नागरिक साहित्य अथवा बुढौली साहित्य छैन भए ल भएन यो सुरु गर्नु पऱ्यो भनेर त्यो मैले सुरु गरेँ। हेर्नुहोस् है, गरेको अहिले 20 जिल्लामा बुढौली साहित्य समाज भन्ने कुरो गठन भइसकेको छ र त्यसबाट कथा कविता गीतहरू चाहिँ निक्लिरहेका छन्। त्यसले एउटा समाजलाई विहङ्गम दृष्टिबाट हेर्दाखेरि सिङ्गो समाजलाई असर पार्छ कि भन्ने कुरोमा मेरो विश्वास हो है। त्यसरी म त्यो विकासमा लागेको छु। त्यसमा चाहिँ तपाईँले भन्न खोज्नुभएको एउटा कविता सुना भन्नुभएको है, है म त्यो भन्छु है।
केही अलिकति रोचक घोचक होइन।
छोरा बुहारी जागिर खान गए, नाति नातिना स्कुल पढ्न गए, दिनभरि घरमा बुढो एक्लै व्याकुल छ, पल्ला घरको बुढीको पनि त्यही हाल छ। बुढी यता आउनु मिल्दैन, बुढाका सन्तानले लखड्छन्, बुढो उता जान मिल्दैन, बुढीका सन्तानले लखड्छन् है। जहान ठुलो छ, बुढो एक्लै छ, परिवार ठुलो छ, बुढी एक्लै छ। अनि राति झ्याल खोलेर बुढोले ख्वाक्क खोक्छ, पल्ला घरकी बुढीको कोठामा बत्ती ट्वाक्क बल्छ। बुढीले हत्तनपत्त गिलासको दाँत झिकेर मुखमा खोज्न थाल्छिन्, राम्रो देखिनु पऱ्यो नि। बुढो हत्तनपत्त चस्मा खोज्न थाल्छ, राम्ररी त हेर्नु पऱ्यो नि। गिलासको दाँत मुखमा कोचिसकेर बुढीले हे कृष्ण भन्छिन्, चस्मा लगाइसकेर बुढोले राधे राधे गर्छ। उता कृष्ण कृष्ण यता राधे राधे, भजनमै बिते रात सबै कष्ट भागे। उता दमको स्यास्या, बुढीलाई दम छ, यता बाथ दुख्छ बुढोलाई, उता दमको स्यास्या यता बाथ दुख्छ, साझा एक्लोपनले दुवैलाई पोल्छ, दुवैले दुवैलाई गुहारियो लगाए, उता कृष्ण कृष्ण यता राधे राधे, उता कृष्ण कृष्ण यता राधे राधे। दुवैलाई सबै थोक पुगेकै छ घरमा, तन मन जलेको खरानी जगतमा, सुते सन्तति सब पीडाले इजागे, उता कृष्ण कृष्ण यता राधे राधे, उता कृष्ण कृष्ण यता राधे राधे। हरेक पल छ युद्ध जीवन जित्नलाई, हरेक पल छ मृत्यु जीवन जित्नलाई, दुवैले दुवैको जीवन ज्योति बाले, उता कृष्ण कृष्ण यता राधे राधे, यता कृष्ण।
यता राधे राधे,
भने एउटा हाम्रो समाजमा अहिले पाका पुरुष महिलाहरूको लाई समस्या के छ भने एकान्त एक्लोपन, बोल्ने पनि कोही छैन, कुरा सुन्न कसैलाई फुर्सद छैन, दौडा दौड छ।
एक्लोपन। जसरी एउटा बालक चाहिँ नर्सरी, किन्डर गार्डन, प्ले ग्रुपमा जसरी पठाइन्छ भने एउटा उमेर ढल्किँदै गएपछि त मानिसमा पनि एउटा बालकको जस्तो चाहिँ स्वभावहरू चाहिँ विकसित हुनसक्छ भन्ने पनि एउटा चाहिँ मनोवैज्ञानिक मान्यता छ। त्यसकारण हाम्रो कन्टेक्स्टमा होइन के कुन मोडल उपयुक्त होला?
वृद्ध वृद्धाहरूलाई वृद्धाश्रममा लैजाने नलैजाने, उनीहरूलाई सेवा सुविधाको लागि विभिन्न क्लबहरू जस्तो वातावरणहरू सृजना गर्ने, रिक्रिएसनका चाहिँ विभिन्न गतिविधिहरू गरेर गर्ने, अथवा यो समग्र यो पपुलेसनको एउटा ठुलो हिस्सा जोसँग ज्ञान, सिप, अनुभव सबै चिज छ होइन, उनीहरूलाई पनि एउटा न्यूनतम होइन, अहिले ह्युमन राइट्सको कुरा गर्छौँ नि, न्यूनतम उनीहरूको चाहिँ एउटा सुखीपूर्वक अथवा खुसीपूर्वक होइन, कोही बिरामी होलान्, कोही अशक्त होलान्, तैपनि एउटा प्रसन्नता ल्याउनको लागि चाहिँ हामी के प्रयास गर्नु सक्छौँ?
होइन, जे गरिरहेका छौँ यो समाजले, समस्या भएपछि समाधानको लागि मान्छेले बाटो खोज्छ कि यो सरकार मात्रै चाहिँदैन, भए पनि नभए पनि, भए राम्रो नभए
जे छ त्यसमा सन्तुष्ट हुने वातावरण कसरी
अब जस्तो भनौँ न, कैयौँ वृद्धाश्रमहरू नेपाल अहिले काठमाडौँभित्र मात्रै 60-70वटा ज्येष्ठ नागरिक त्यो वृद्धाश्रमहरू छ है। अब त्यो वृद्धाश्रमहरू ज्येष्ठ नागरिकलाई उपयुक्त छ कि छैन है, बस्न उपयुक्त छ कि छैन, वातावरण त्यसको ज्येष्ठ नागरिक सुहाउँदो छ कि छैन, त्यहाँ चाहिँदो स्वास्थ्य सुविधा छ कि छैन, यो जम्मै स्ट्यान्डर्ड हेर्ने हो भनेदेखि चाहिँ कैयौँमा छ कैयौँमा छैन होइन। स्ट्यान्डर्ड त तपाईँले खाएको भात र मेरो खाएको भातको स्ट्यान्डर्ड, हामी देशमा छौँ भनेर सोचे पनि आखिर बाँच्न त हामी व्यक्ति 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 आफआफ्नो किसिमले बाँचेका छौँ नि होइन। त्यस्तै हरेक समाजले, हरेक समूहले, हरेक टोलले आफआफ्नो किसिमले राम्रो गर्नको लागि कतिपय वृद्धाश्रमहरू खोलेका छन्, कतिपय वृद्धाश्रमहरू ज्यादै महँगा छन्, महिनाको एकजनाको 60-70 हजार पर्नेहरू पनि छन्, 20-30 हजार पर्नेहरू पनि छन्। त्यसैले विभिन्न किसिमको प्रयासहरू जनताबाटै भइरहेको चाहिँ छ है। नेपाल सरकारले त्यसमा खासै गरेर लगानी गरेर ल यसलाई राम्रो बनाउनु भन्नेतिर चाहिँ नि त्यता लगानी चाहिँ
गरिरहेको छैन
गरिरहेको छैन है। न आर्थिक लगानी प्रशस्त छ, न दक्ष जनशक्ति लगानी गरेको छ।
अथवा नीतिगत व्यवस्था पनि त्यति प्रष्ट अझै छैन, जोखिममा छन् भन्न सकिन्छ।
दक्ष छैन छैन, उही त्यो टेबलमा बसेर
नेपालका ज्येष्ठ नागरिकहरू धेरै जोखिममा छन् होइन, स्वास्थ्य उपचारको दृष्टिकोणले अथवा हिन्डुल गर्ने उहाँहरूको अधिकारको दृष्टिकोणले, खुल्ला ठाउँ, पार्कहरू होइन, एउटा वातावरणीय दृष्टिकोणले होइन,
छन् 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 छन्, धेरै धेरै जोखिममा छन्। हो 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 हो, यस्तो हुनुपर्छ, राम्रो गरौँ भन्ने प्रयास चाहिँ सबैको छ है, तर क्षमता त फरक पर्छ नि त।
अझै परिणाम आइसकेको छैन होइन।
छैन छैन,
हामीले त अन्त्यमा म भन्न चाहन्छु कि ज्येष्ठ नागरिकहरूको खुसी पनि त एउटा समाजको खुसी हो नि होइन, त्यसको लक्ष्य नै
लक्ष्य नै त्यही हो होइन। भन्छौँ नि हामी पहिला पहिला, यो छोरो बढाला कमाइ गर्ला दुधभात खान देला भनेर जब बाबाआमाले हामीलाई हुर्काए, उनीहरूको सोचाइ पनि के थियो भने यो बाबु ठुलो भएर अथवा यो नानी ठुलो भएर मलाई चाहिँ मेरो बुढेसकालमा जब म अक्षम हुन्छु त्यो बेलामा मलाई सुख दिएर पालन हुने त त्यो साधारण मूल्य मान्यता हो। के तपाईँ त्यति पुरा गर्न सक्नुहुन्न तपाईँ होइन?
त्यो एउटा जीवनको दायित्व नै हो नि मानिसको होइन, एउटा मानव हुनुको नाताले।
जस्तै दायित्व हो है। र फेरि एउटा आमाले 5वटा छोरा छोरी हुर्काएको हुन्छ, 5वटा मध्ये एउटाले त्यो आमा बाउ पाल्न सक्दैनौ। कति कति
अलिकति चेतना भन्नाले समग्रमा चाहिँ अघि हामीले जुन एउटा नैतिक शिक्षादेखिका कुराहरू गऱ्यौँ नि, त्यो समग्र एउटा सोसियल सामाजिक एउटा जागरण।
हो हो हो, सामाजिक र अर्को कुरो जिम्मेवारी बोध के हरेक नागरिकलाई म यो देशको नागरिक हुँ, यो मेरो देश हो, यो मैले बनाउने हो भन्ने कुराको त्यो इम्फासिस भनौँ न, त्यो त्यस्तो किसिमको ज्ञानकै कमी भयो क्या। यो त यो देश बिपीले बनाउने, यो देश के मदन भण्डारीले बनाउने, यो देश राजाले बनाउने ए होइन, यो देश मेरो हो कि मैले नै बनाउने हो है।
मेरो हो, मैले नै बनाउने हो, प्रत्येक म मिलेर नै हामी बन्ने हौँ
हो, त्यो जबसम्म त्यो हुँदैन हामी यस्तै अर्काको पछि लाग्ने, जिन्दाबाद गर्ने, मुर्दाबाद गर्ने, अनि यस्तै आफूले एक आपसमा लड्ने मर्ने यस्तै भएर बसिरहन्छ।
भन्छन् नि। विदेशतिर चाहिँ यदि बालबच्चालाई चाहिँ एक थप्पड मात्र हान्यो भने पनि म पुलिसलाई खबर गर्छु भन्यो भने अलि हस्किने हामी नेपाली जातिहरू।
हो,
यहाँ घरमा चाहिँ बुढाबुढी मान्छेलाई चाहिँ नचाहिँदो व्यवहार गर्यो भने भोलि कम्प्लेन मात्रै गर्ने ठाउँमा आउँदाखेरि पनि त स्थितिमा धेरै फरक पर्ला नि त होइन। अहिले पालिकाहरूले, स्थानीय सरकारहरूले त्यो निगरानीको एउटा वातावरण पनि जरुरी छ नि स्थितिको,
होइन हामी त जुन जुन स्थानमा अहिले के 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 सरकार धेरै ठाउँमा छ अरे, मैले त देखाएको छैन है। अहिले बालेन शाह आएदेखि काठमाडौँमा चाहिँ नि स्थानीय सरकार छ भन्ने मलाई लाग्छ कि सडकमा हेर्दाखेरि। त्यसैले हामी जो जहाँ छौँ, यो देशको समस्या तपाईँको समस्या हो, मेरो समस्या हो, मैले सके जति म सुल्झाउँछु, तपाईँले सके जति तपाईँ सुल्झाउनुहुन्छ, गर्ने गर्ने।
सबैले आफ्नो क्षेत्रबाट चाहिँ योगदान पुर्याउन सकौँ।
धेरै धन्यवाद छ यहाँलाई। अब चट्याङ मास्टर भनेर हामीले धेरै चट्याङ त पारेनौँ आज, होइन? केही भावुक, केही मार्मिक, केही नीतिगत विभिन्न विषयमा कुराकानी गऱ्यौँ। केही के एउटा केही अन्तिममा यहाँबाट हस्।
तपाईँले नेताको बारेमा एउटा कविता सुन्नुभयो, एउटा कविता है। एउटी गर्भवती महिला ज्योतिषको घरमा गई, एउटी गर्भवती महिला ज्योतिषको घरमा गई सोधी, यो गर्भमा के छ, बन्छ के यो पछि गई। ज्योतिष भन्छ भलाइ छ, छोरै हुन्छ, नेता बन्छ पछि गई, राजनीति गरी चम्किन्छ, पार्टीको एक घटक भई। बल्झियो राष्ट्रको प्रेम मर्यादा कोखकै पनि, बल्झियो राष्ट्रको प्रेम मर्यादा कोखकै पनि, आत्महत्या गरिन् त्यस दिन जन्म त्यसको नहोस् भनी। मान्छेले यदि मेरो सन्तान जन्मेर यो देशको यस्तै नेता हुने हो भने त बरु म आत्महत्या गर्छु, यो देशलाई म त्यस्तो नेता मेरो कोखबाट चाहिँ नजन्मियोस्। किन हामी त गाली गर्छौँ नि, हामी त गाली गर्दाखेरि आमाको सन्दर्भ लिएर ए फलानाको छोरा ए यस्तो यस्तो आमालाई शुद्ध गाली गर्छौँ होइन, कुनै मान्छे बदमास भयो भने। त्यसैले आत्मसम्मान
त्यो कोही कपुत नबनोस्, सपुत नै बनोस् भन्ने चाहिँ चाहना भयो।
है, फेरि आमाको सम्मान गर्नको लागि हामी त मातृदेवो भव पितृदेवो भनेर हुर्केको मान्छे।
एक्ज्याक्ट।
त्यसैले यो त्यस्ता सन्तान जन्माउनुभन्दा बरु गर्भवती त्यस्ता छोरा जन्माउँछन् भनेदेखि आत्महत्या गर्नु। यो कविता हो भने मैले धेरै चित्त दुखेर कि। त्यसैले यो नेता भनेर नतर्सिनुहोस्, हामीलाई नेपाली चाहिएको छ कि, नेपाली मन, नेपालले माया गरेर नेपालप्रति मेरो जिम्मेवारी छ भन्ने, म माया गर्छु नेपाल, हामी जिम्मेवार, म जिम्मेवार
एउटा जिम्मेवार चाहिँ नागरिक चाहियो जसले यी यावत कुराहरूलाई सम्बोधन गर्न सकोस्, मानिसका चाहिँ दुःख सुखमा चाहिँ साथ दिन सकोस् र आफ्नो क्षेत्रबाट चाहिँ योगदान पुर्याउन सकोस्, त्यही नै नेतृत्व हो।
हो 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 हो, त्यही हो। त्यो देश बनाउने भनेको त्यही हो। एकैचोटि सगरमाथामा गएर के अर्को
कोही आएर बनाइदिने होइन, त्यही समाजभित्रबाटै निस्किएर चाहिँ मानिसहरूले मैले बनाउने।
मेरो देश मैले बनाउने हो, मेरो जिम्मेवारी हो।
धेरै धन्यवाद छ यहाँलाई।
धेरै हरि शरणम, हरि शरणम।
हरिशरणम।
कस्तो आनन्द खुसी लाग्यो।
हस्, धन्यवाद। धन्यवाद।